Hello, hello friends, namaste and jojopahppa. First of all, I'd like to introduce myself. It's me, Astha Shrestha, and I'm currently studying in the College of Management. र आज तपाईँहरूलाई म यस्तो ठाउँ घुमाउन लाँदैछु जुन चाहिँ लोकेसन पनि फिक्स भइसकेको छैन र लोकेसन फिक्स भइसकेपछि म हजुरहरूलाई घुमाउने नै छु। Let's go.
मा सरस्वती ल महालक्ष्मी, हामी के के हामी चाहिँ
महालक्ष्मी, महादुर्गा।
हामी पनि एउटा एउटा लग्छौँ है।
ल।
हाई, अब तिमीले प्यान नम्बर बनाएको?
फ्रेन्ड्स, आज म भेटिसकेको छु मेरो दिदीहरूसँग। उहाँ चाहिँ मेरो ममता दिदी अनि उहाँ चाहिँ बिना दिदी।
हाई,
हाम्रो लोकेसन फिक्स भइसकेको छ बुढा सुब्बातिर र आज तपाईँहरूलाई म बुढा सुब्बा घुमाउनेवाला छु। I am so excited.
Monkey पनि छ।
मङ्कीहरू पनि छ,
तिम्रो साथी है दुइटा साना साना
आमा नलै
कति क्युट है।
खसीले हेर्न आएको जस्तो।
आमा घोच्दैन रहेछ है। ल हेर, ल हामीलाई मार्छ होला हौ आज।
बुमालाई किन
वृद्धाश्रम, कत्रो ठुलो रुख है।
हरियो पातले पुज्छ भन्ने घाउ ढिलो निको हुन्छ भन्थ्यो हामीलाई त।
ला हो र
त्यसो भन्थ्यो सानोमा।
यताको रोड कस्तो राम्रो बनाएको रहेछ दिदी।
म त हिँडेको थिइनँ नि त यो म कहिले आएको भए त थाहा हुने, कहिले हिँडेको छुइनँ हौ।
अन्त
त्यो वृद्धाश्रममा एकचोटि त्यो उको बेलामा आएको थियो, पानी पर्नु थाल्यो कि अहिले।
फोटो खिचौँ न।
दन्तकाली हुँदै,
मलाई चाहिँ बुढोले सिकाएको यस्तो फोटो खिच्नु, मलाई कहाँ
मलाई लामो
तपाईँ आउँदै हुनुहुन्छ नि त।
दन्तकालीको सिँढी हुँदै हामी अब दन्तकाली पुग्न लाग्यौँ।
घर मुनि त अर्कै देखिन्छ फोटो।
कति बेसी बादल रहेछ नि यता।
हामी जस्तो मोटी हो चाहिँ
एक महिना रेसा अझै होला जस्तो छ।
गलीको अवस्था हो, गलीको
गल्नु पनि लास्टै गल्यो।
लकडाउनमा लागेको दिदीहरूको बच्चा सबै घट्ने भयो एकै दिनमा।
चक्कुको जाला नै घट्नु भयो।
बोकेर जानु होला नि केटी, पानी आयो बस्नु कि जानु भन्दैछ।
बस्नु नि, कहाँको जानु,
कहाँ जानु?
माथि पञ्चकन्या
हामी आउँदैछौँ।
बस्दै गएर त्यहाँनिर एकछिन
सरर पानीमा भिज्दै।
रानो है हिँडेकै त्यो गाउँबाट।
ए पञ्चकन्या अस्ति म गएको त,
अनि के
थाहा भयो मलाई पञ्चकन्या कहाँ हो भनेर।
तिम्रो घर कहाँ आउँछ त थाहा हुन्छ हामीलाई।
घरै चिन्दैनौँ हामी।
भकुन्डो आएकै छैन, पञ्चकाली हुँदैछु अहिले।
कस्तो राम्रो नि यहाँ त। पहिला कस्तो भिडै भिड थियो, अहिले त दामी बनाएको छ।
पानी बोक्नु भन्नु है, लास्टै तिर्खा लागेको छ।
कोमाको घर जानुपर्ने अरे, पानी आएर एकछिन बसेर गएर जाने अरे केटी हो।
हामी त पानी पनि बोकेनौँ होइन।
भो भो
आऊ अरे कि त भकुन्डोतिरै आऊ अरे, भकुन्डोतिरै आऊ अरे।
भो
ल है भकुन्डैतिर हो हामी दन्तकाला पुग्, ए दन्त, सरी है गाइस, दन्तकाला अरे, टङ स्लिप। दन्तकाली आइपुग्यो, लाग्यो, आइपुग्न लाग्यो दन्तकाला।
दन्तकाला यो के को दाना हो?
काली यहाँ त म यतै छु है,
यो बोयरको होला।
म एकजना काली चाहिँ यतै छु है।
खानुहुन्छ नि होइन?
ऐ ल आउनु छिटो, बिस्तारै बिस्तारै। हजुर हुँदैन
खानु हुँदैन।
के बोकेर खानुहुन्छ त अनि?
यो खाने अरे, यो अब खानु अन्त नि ठुलो खालको बोयर जस्तो छ होइन।
तर यो अर्को के होला क्या? खै थाहा भएन।
म गाइज जम्मै मेरो झारेछ। यो सानो सानो चाहिँ के हो?
ए यहाँ पनि पुग्दो रहेछ।
ल हामी दन्तकाली आइपुग्यौँ।
ए के मन्दिरमा छिर्नु अहिले मनाइ हो?
मन्दिरमा छिर्नु अहिले मनाइ छ कोरोनाले गर्दा, त्यसैले हामी पञ्चकन्याको जङ्गलमा
हामी जस्ट बाहिर बाहिर डुल्ने हो,
बाहिर बाहिरै डुलेर पञ्चकन्याको जङ्गलतिर जाँदैछौँ।
गर्छौँ अनि हामी त
बाहिरदेखि दर्शन भगवान् रक्षा अरे।
ल दर्शन गरौँ है दिदी हो।
ए पाउँदो रहेछ त,
ल
जाने घरतिर
नजाने नै हामी खाइसाइ खाएर टन्न भएर आएको छौँ।
हाम्रो दिदीहरूले खाइसक्नु भएको हुनाले हामी मन्दिर नपस्ने अहिले। ल यहीँ बाहिरबाट ढोक गरिदिनुहोस्।
यसपालि राम्रो दुलाहा पाइहालौँ भनेर भन न त्यहाँ।
ल है ल, हाम्रो दिदीलाई एउटा राम्रो दुला भेटिहालोस्, छिट्टै बिहा खान पाऊँ। पानीले पो हाम्रो बोर गरिदियो त हौ। ला यहाँको त जम्मै प्यान गरिदिनु भएछ है। यहाँ दन्तकालीको उयो कि कालीको उयो थियो नि।
ए एकचोटि आउनु चाहिँ आएको छु।
राम्रो छ, मैले यहाँ फोटो खिचाएको छु अस्ति।
शिव मन्दिर, शिव मन्दिर त्यहाँ
के भन्थ्यो? खोइ शिव भन न, मन्दिर छ के शिव मन्दिर भन्छ।
शिव भोले बाबाको मन्दिर।
शिव मन्दिर, शिव मन्दिर
अब श्रावणमा आउनुपर्छ,
उताबाट जाऊँ न, उता।
रमाइलो हुन्छ। अनि हामीलाई यहाँ बोलाउनु भयो होइन दिदीले?
बर
पञ्चकन्या जाने भन्नुहुन्थ्यो त।
एउटै बाटो होइन?
होइन, फाल्टो फाल्टै बाटो हो।
ए उता त बुढा सुब्बा जाने त है।
अँ, बाटो बन्दै रहेछ। म जहिले यो बाटो कति हिँड्छु बिहान बिहान। हाम्रो एउटा दिदी त्यहाँ पर बसेर हाई गर्दै हुन्छ। गोमा दिदी हेलो गरिदिनु मेरो साथीहरूलाई।
फुल राम्रो देखिरहेछ।
मारो मुझे।
यस्तो खालको छ क्या त्यो दिदी। अनि त्यो म त कस्तो भयो क्या फेरि, ला यस्तो पो ल्याएछु भनेर।
ए
घर
पञ्चकन्यामा त भर्खर पञ्चकन्या त मन्दिर गोडेर हिल्लै हिल्लो छ।
छाता खोलाको फाइदा। फोटो खिचौँ न।
हामी पञ्चकन्या आइपुग्नै लागेको छौँ। अब ओन्ली 3 मिनट्स लेफ्ट।
त्यतिको त हामी अस्तिको जङ्गल गएको त।
मौसम है सुहाना ये मौसम।
गीत चाहिँ मनपर्छ मलाई आउँदैन।
फाइनली हामी पञ्चकन्या मन्दिर आइपुगेका छौँ। पानी झमझम परिरहेछ। अन्त 11 बजेकै छैनौँ।
पानी परिरहेछ, रोकिन आँटेको छ।
हरियो वन नेपालको धन। यो चाहिँ हाम्रो नेपालको प्रपर्टी हो।
पार्किङ अरू बेला हुँदै हुँदैन त्यो मान्छे।
मान्छे त्यही आकाल झुक्कल हुन्छ, बेसी हुँदैन। कमेन्ट गरिदिनु होला।
आशा चित्र बनाउने।
हजुर अँ बनाऊँ न त।
देख्नेले देखोस् हाम्रो बारे।
आशा मैले हिजो पठाएको जस्तो लेडी कहाँ पाइन्छ अरे?
सब for watching my YouTube channel. र आजहरू तपाईँहरूले यहाँसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र म धेरै खुसी पनि भएको छु हजुरहरूले साथ दिनुभएकोमा। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिन नबिर्सिनु होला। हुन्छ, बाई।